भुजा पो। हेलो। बसन्ती। हेर नाटक छ के साह्रो। भाउजू अनि छ्यामा। मम्मी नाच्नु हुँदैछ त, बुवा पनि नाच्नु नि उठेर। Hello everyone, welcome back to my channel. अहिले चाहिँ हामी हतार हतार गरी सङ्गति जाँदैछौँ। यहाँ पछाडि रहेको छ बिना अनि बिसन। हाई गर, हाई गर भनेको। ल। अनि हाम्रो बिसन चाहिँ फेरि बिरामी थियो, अहिले चाहिँ अलिक सन्चो भएको छ। साइन चाहिँ अघि लगिसक्यो भाइहरूले। हाम्रो चर्च चाहिँ यहीँ हो। हामी त फेरि पाइला सर्ने बित्तिकै चर्च आइपुग्छौँ। हो, आइपुगिसक्यौँ हामी चाहिँ यहाँ। जय मसीह दाजु, जय मसीह। सन्चै हुनुहुन्छ? हामी चाहिँ आइसक्यौँ। जय मसीह। मनी खिच्नु पर्यो गएर। हाई भन।
मलाई केही घाटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। उनले हरियो खर्कमा मलाई चराउनेछ।
सुसाइको पानी दिएर सधैँ चराउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ।
यहोवाले मेरो गोठालो, मलाई केही घाटी हुँदैन।
उनले हरियो खर्कमा
मलाई चराउनेछ। हरियो खर्कमा मलाई चराउनेछ।
आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवाले मेरो गोठालो, मलाई केही
हृदयबाट धन्यवाद दिनुपर्दछ तपाईँ र मैले। हाम्रो जस्तै सुकै परिस्थिति अवस्था भए पनि त्यो परिस्थिति र अवस्थालाई पछाडि राखेर हामी प्रभुमा निरन्तर अघि बढिरहनु पर्दछ। आमेन।
आमेन।
मम्मीलाई देखिरहेको।
राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई आज। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई आज। नाच्दै रमाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, नाच्दै रमाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, गरौँ न महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, हालेलुया, हालेलुया।
तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्ट जस्तै छौँ। आमेन। यही कुराहरू प्रिय मित्र हो, हुनसक्छ कसैसँग बढी होला, कसैसँग घटी होला, तर त्यो कुरामा हामी अरूको लालचमा, अरूको देखेर हामी अलिकति त्यो कुराहरूमा हामी ईर्ष्या डाहा गर्नु राम्रो कुरा होइन, तर त्यो कुरामा चाहिँ हामी खुसी मान्नु पर्दछ। आमेन।
यहाँ चाहिँ आज हाम्रो धन्यवादको कोसेली छ, चटपटे बन्दैछ।
खानुलाई तयारी भइराख्नु होला गाइसहरू।
थाल लिएर चाहिँ नबस्नु होला, आउँदैन अनि भिडियोमा मात्रै हो होइन।
खानु मन छ भने भिडियो देखेर खानु मन छ भने आउनु होला यहाँ।
हँ?
पवित्र गाइसहरू।
अनि आज चाहिँ हाम्रो
खानु पाउँदा भन्नु।
कसले के भन्नु?
खानु पाउँदाखेरि गाइसहरू खुसी हुन्छ। देख्नु पर्यो नि त।
यो चाहिँ हाम्रो भाम्सको धन्यवाद अरे, भाम्सको।
को भाम्स? अनि सुन्यो भने भाम्सले फेरि फेरि मेरो
भाम्स हो त। यहाँ काँक्रा चटपटे।
हाम्रो ठाउँमा यस्तो यस्तो पनि काँक्रा पाइन्छ।
यो त पाँच थरको होला हौ। यो चाहिँ मैले लिएको है काँक्रा, पाँच थरको हो। अनि यहाँ हाम्रो बुहारीले पनि यहाँ काट्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो चाहिँ आजको आराधनाको सङ्गति शनिबारको सकेर हामी चाहिँ यो लास्टमा यसमा फेरि डिउ पनि छ, डिउ। सायन गर्मीले के यो त भित्र त
लुगालाई गर्मी।
लुङ्गाले लुङ्गै खेलाइरहेको छ। ए लुङ्गा नै खेलाइरहेछ। यहाँ चाहिँ कति शीतल हुन्छ होइन। ल यता चाहिँ चटपटे खाँदै हुनुहुन्छ हाम्रो सबैजनाले। यता हाम्रो दाजु, यता बज्यू हुनुहुन्छ। ल सबैजनाले हाई भनिदिनु एकचोटि। ल यता चाहिँ डिउवाली हाम्रो छ्यामा हुनुहुन्छ।
जयमसी डिउमा जरा गारेको।
अनि कति डिउ पुग्छ?
पुग्छ।
हो चटपटे चाहिँ हामीलाई फेरि सानो सानोमा बनाएर पुग्दैन, यत्रो यत्रोमा बनाउनु। फेरि हाम्रो भाउजूले बनाउनु भएको एकदम मिठो छ है। यता हाम्रो छ्यामा पनि मस्तले खाँदै हुनुहुन्छ। बिस्तारो खानु है छ्यामा। डिउ थपी थपी मागी मागी खानु है पुगिन्जेल। यता हाम्रो भाइहरू, दाजु दाइ, अनि डिउ ए हाम्रोतिर त चटपटे खाँदा खाँदा मुख दुखिसक्यो होला नि।
एकदम ठिक छ।
ठिक छ ल। अनि यता हाम्रो एकजना फेरि क्यामेराम्यान हुनुहुन्छ नि फेरि। अनि मेरो छोरा चाहिँ आज को कोले खेलाउनुहुन्छ होइन, अनि त्यही भएर बल्ल बल्ल मेरो हातमा आइपुग्नु भएको छ। यता हाम्रो भेना हुनुहुन्छ, चटपटे खाँदै हुनुहुन्छ। अनि यता यता काकाले अर्ग्यानिक त्यो आँपको उसले खाँदै हुनुहुन्छ रहेछ पातले।
यता म छु।
ए काका खोइ तपाईँलाई चटपटे खानु न? डिउ चाहिँ खानुहुन्छ? डिउ त तल र माथि छ त, उहाँ त अर्कैको। ए ल यहाँ सबैजनालाई हेलो भनिदिनु पर्यो। ए यहाँ सबै आँपको पातले हो।
अनि यो तेरो थोर भएन?
मेरो भात पनि जहिले यत्रो हुन्छ, चटपट पनि यत्रो हुन्छ।
थोर भएन त साजन?
ठिक छ।
ठिक हो? अझै थप्छस्? यहाँ भान्से मान्छे चाहिँ यो छ्यामाले खै गिलास खै भन्दै जम्मै खाँदै आएको।
र यस जीवनमा मुक्ति पाछ यसलाई हेर, यसलाई हेर। आँधी खोला उर्लेर आयो, रोमानियाको भिजा लगाउनेले बिउ खोला बगायो। आँधी खोला उर्लेर आयो, रोमानियाको भिजा लगाउनेले बिउ खोला बगायो। सुरेशले बिउ खोला बगायो। चारै दिनको जिन्दगीमा फुलिरह्यो आज, चारै दिनको जिन्दगीमा फुलिरह्यो आज। कसको रह्यो घर दुवार, कसको रह्यो राजा, कसको रह्यो राजा। आँधी खोला उर्लेर आयो, रोमानियाको भिजा लगाउनेले बिउ खोला बगायो। रोमानियाको भिजा लगाउनेले भुजा खोला
बगायो। यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ हुनु पर्यो। फेरि हामी भेट भएपछि चाहिँ यतिको भएन भने चाहिँ रमाइलो हुँदैन नि, होइन छ्यामा? आम्मा, हाम्रो छ्यामा कडा हुनुहुन्छ नि त नि। ए!
भुजा खोला पनि सुन्यौँ।
ल। बाजु, मागी मागी खानु है। ए, भाउजू। ए, हो।
छोराको तर्फबाट हामी खाँदैछौँ।
आमा, होइन, बाजु। अकु देम, देमका। बोल्नै आएन हौ, कस्तो छ भनेको?
राम्रो छ।
राम्रो छ? मिठो छ? Oh my God. ओ, ल, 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 ल। छ्यामा?
खानु पर्दा सबै आएर।
अनि के साह्रो हौ तपाईँ त, खोइ, तपाईँको भाग छोडी छोडी बाँध्नु हुँदैछ।
आमा सङ्गतिले नसकी नसकी खानु पर्यो भनेको।
धन्यवाद पनि जबरजस्ती होइन, भन्नु लाउनु पर्छ।
अरू पनि गिलास पखाल्ने त कान्छा।
कान्छा दाइलाई त यहाँ त फेरि अनि घाममा त कम्ती सेतो देखिन्छ त कान्छा दाइ। घाममा त। त्यो घाम होइन, घाम डुबेको बेला मात्र हो के, अलिक कालो देखिने भनेको। कान्छा दाइ यहाँ घाममा ल्याएर यस्तो सेतो देखिन्छ नि। अब यहाँ चटपटे खाएर खाँदैछु, जो यहाँ दिदीहरूले त्यत्रो खानु। आमामामा। छ्यामा, मलाई है दिउ, अब चाहिँ म पनि खाने। गिलास। ल। छ्यामालाई खोइ दिउ। अनि उता कुर्सी छैन, बसेर खानु न। ओ छ्यामा, उता कुर्सी छ त, बसेर खानु न। चेतुपे, उठ त लु, यहाँ हामी अब खानु पर्यो।
यहाँ बस्नु यहाँ बस्नु, खाली भयो।
के साह्रो हौ? यहाँ छ्यामा बस्नुहुन्छ, यहाँ बस्नु।
ल। ल है, रेकर्ड छैन? ए, छ कि छैन? अन्त। ए। ल है, यो अनिता दिदीको च्यानलमा सबैले लाइक र सब्सक्राइब अनि धेरैले फलो पनि गरिदिनु। अनि के अरे, सेयर पनि धेरै गरिदिनु, सेयर
होइन, लाइक, कमेन्ट, सेयर भन्नु पनि कति साह्रो तँलाई हुँदैछ। अनि
बिर्सिगएछु क्या? बिर्सेँ क्या?
मेरै सास रोकियो त।
अनि के भन्छ भनेको सेयर, सेयर।
बिर्सेर नि। लु, धेरैभन्दा धेरै भाइरल बनाइदिनु पऱ्यो, धेरैभन्दा धेरै।
रोमानियाको खाइँदैछ भुजा दाना। भुजा दानाले हामीलाई टाढो सुभाष सुभाष राई चामलिङज्यूले।
मलाई झन् पाँच थरदेखि सुँगुर काट्छु आइयो भन्नुभयो र पाँच थरदेखि आएको त यहाँ भुजा पो। म यति गफ लाएर आएको, गएपछि त सुँगुर ढुङ्गामा खाने हो भनेको, अब के गर्नु, भुजा खानु पर्यो। कहिलेकाहीँ यस्तै हो।
अस्ति त एक दिन ढुङ्गामा पनि खोजी हिँड्दै थियो।
त्यो ढुङ्गाको होइन।
ढुङ्गा नभेटेकोले गर्दा सुँगुर पनि नभेटेको हो। ए, त्यो त नगर्नु न, ऊ त। ढुङ्गा भेटेको भए सुँगुर भेटिहाल्थ्यो।
ल, यहाँ यता कोही धुँदैछन्, यतातिर अर्को ग्रुप, धेरै ग्रुपहरू छन्, ग्रुप ग्रुप यता पर पनि छ। यहाँ बिनिता आन्टी यो अमेरिकालाई सम्झिँदै सम्झिँदै बाँड्नु हुँदैछ चटपटे र चिसोहरू। यहाँ एक ग्रुप यस्तै छ है हाम्रो चाहिँ गाउँतिर। यहाँ लिजाई चटपटे खाँदैछ पनि बाँड्दैछ पनि। यहाँ चाहिँ अर्को ग्रुप, अर्को टोलीहरू यता चाहिँ। यो दाइले चाहिँ मिठो बनाउनुहुन्छ जे कुरा पनि सबै हो।
आमामा फेरि टल्काउनु ल्यायो क्या?
यहाँ सबै कुरा मिठो, दाइलो मिठो पकाउने।
आज त टल्का सेतै हुन्छ हौ आज त। मेरो पनि यस्तै आउँछ क्या फोन एक दुई दिन पछाडि यस्तो गरेर सबैको अगाडि।
हजुर हजुर, भाउजू हेर्नु त यता, दाँत देखाउनु न सबै, देखाउनु ल। ल हो।
आयो भन्दै आयो।
ए निस्क्या। ए कुखुराले पनि खाँदैछ यता। ए कुखुराले पनि भयो ल, हस् अब भयो। यहाँ अरुणा चाहिँ अघिदेखि भान्से गरेको गरेछ बिचराहरू, भोकै भोकै आफू बसी बसी भए पनि हामीलाई यहाँ नि खुवाउँदैछ, यहाँ हामीलाई दिँदैछ बिचराहरू। परमेश्वरले आशिष दिनुभएको होस् यिनीहरूलाई है।
मिठो चटपटे छ। के जाते कहाँ जानु?
बज्यू खाइसक्नु भयो? ए खाइसक्नु भयो। ए रहेछ, ड्युटी रहेछ ल है, खानु है खानु। ल मिठो छ, मिठो। खोर्सानी नभए पनि पिरो भन्दै पिरो भन्दै हामीलाई दियो, तर खोर्सानी थिएन, त्यही पनि मिठै थियो। ल ल ल मिठो छ बज्यू। ल है। ए अझै भित्र पनि पो रहेछ आमामा। ए टोलीहरू त थुप्रै पो रहेछ त, सबलाई देखाउनु भयो र। मिठो भयो, मिठो भयो। हँ? के हो त जिब्रोमा? आ आ आ आ के खाइछैन? खाइसक्यो? कस्तो भयो? मिठो भयो? दामी भयो?
हजुर।
ल भाइलाई अझै खाने हो? नखाने? ए अझै खानु नि। बज्यू घर जानुहुँदैछ? ए लु लु। कति खानुभयो भाउजू?
दुई थाल हुन्छ।
दुई थाल मात्रै?
होइन, थपेको त छैन है, तर त्यही हो।
ए ए लु है, थपी थपी खानु है, थपी थपी खानु। आम्मा आफ्नो भाग खाइसकेर पनि यतातिर हात लाउनुहुँदैछ भाउजू त।
यही हो मेरो पनि।
ए ल कोही चाहिँ खाइसकेर पनि टोइलेट आएर पनि टोइलेट गरेर निस्किसक्यो। ल
हाम्रो बुवाले चाहिँ यहाँ सरसफाइ कार्यक्रम गर्नुहुँदैछ है आज। यता हेर्नु त बुवा, ए बुवा यता हेर्नु न, यहाँ हेलो भन्नु त।
छोरीहरू आएको।
हेलो, ठिक छ?
ठिक छ एकदम।
ल त छिटो छिटो।
किन सरसफाइ गर्नुभएको आज? आज
यहाँ पाहुना आएको छ अनि
सरसफाइ गर्नुभएको? अनि त्यो के पो यो कुचो पनि बाँसको रहेछ,
बाँसको त हुन्छ त।
खरेटो।
ठिक भयो। ठिक छ?
अहिले चाहिँ हामी यहाँ हाम्रो दिदीहरू आउनुभएको छ, सङ्गीता दिदी, यहाँ हेर बसन्ती, बसन्ती ओ बसन्ती, हेर न लजाएको, के साह्रो लजाएको हो।
लजाएको होइन, सुत्नु पनि दिँदैन यसले त।
यो कहाँ यस्तो पुरै यहाँ उ गरेको सिलाएको बाहिर निकालेको।
पाँच थरदेखि लिएको यो।
लेप्छा पाँच थरदेखि।
पलङ पनि पाँच थरदेखि लिएको जस्तो छ त।
यति बलियो, यति उ के दरिलो के।
जेठा दाइले चाहिँ यहाँ लुङ्गालाई पक्रेको पक्रेकै।
बलियो न बलियो।
आज बस्नु है।
पुटुक।
हो।
यो त अब त रतिएको त।
दिदी, दिदी, आज बस्नुपर्छ है फेरि।
कति ल्याङ ल्याङ गर्दो रहेछ होइन?
आज बस्नु भएन भने फेरि हुँदैन है राम्रो।
के हुँदैन?
आज त बस्नुपर्छ।
भरोसा चाहिँ पत्रै।
ए बुवा, दिदीहरू बस्नुभयो भने के काट्ने आज? माछा कति केजी?
11 केजीमा आएको, पुगेन भने 13 केजी जति। हो।
11 केजीदेखि आज थप 13 केजी। पुगेन भने चाहिँ 13 केजी।
बुवाले दिदीहरू बस्नुहुन्छ भनेर घर पुरा चडक्क पार्नु आँट्नु भएको छ।
ढुङ्गो पनि टिप्नु पर्यो नि।
ढुङ्गो पनि टिप्नु पर्यो अरे।
हो, साँच्चै। यहाँ ठोकिन्छ उठिन्छ।
सायन, औ सायन, मकै अब त मलाई त यसले त बिर्स्यो।
लिनुहोस्।
लु, भयो, भयो, तोड्नु नि।
कान्छा र कान्छीको दुईटा बोका छ।
अब हाम्रो बुवाको बाख्रा त कम्ती छैन त। हँ?
बोका बनाउँछ हौ नाना, नकाट्नु। बनाउँदैन मसला लगाएपछि।
एउटा खसी काट्यो भने बस्ने अरे।
डल्ली झरिसक्यो है।
धुलो आयो है। सबैजनालाई धुलो।
लड्दैन बहिनी।
ऊ त कालो चाहिँ मेरो होइन बुवा?
सबै तेरै हो। मजा मजाको तेरो, नमजाको हाम्रो।
कुन चाहिँ? यो?
यहाँ देखिराख्नु भएको चाहिँ हाम्रो बाख्रा हो। यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ मेरो हो, बुवाले मलाई दिनुभएको।
यो चाहिँ?
ऊ यो कालो, ऊ त्यो, ऊ त्यो।
अनिताको त्यो हो रातो?
ठुलो ठुलो चाहिँ म अनिताकै हो।
ए, सबै अनिताकै अरे।
अलिक अघाएर ल्याउने बुवा, ट्याम्म ट्याम्म अघायो भने झन् ठुलो ठुलो देखिन्छ यिनीहरू त।
ओट्ना भुक्दिन, ओटा, ओटा। जम्मा।
एक पाउको चाहिँ बनाइदिने हो।
छोरा, औ। ल।
कति खेलाउनु मन गर्यो है?
अच्छा, कुखुरा खेलाउनु भएको? हा गर्नु। हा, हा, हा।
ए।
अच्छा। ल।
ए।
झुक्काएर टोक्छ है।
ए।
बसन्ती, आज त्यहाँ बस्नुपर्छ।
डलर खान आउने भोलिपर्सि।
कहाँ छ डलर?
अमेरिकामा।
यहाँ हाम्रो दिदी चाहिँ जानु
होइन, म आउँछु नि त भाउजू फेरि। कहिले अरे साइलाको जाने बेला?
ठुली नानो है।
हँ? ओइ।
के हो आजलाई के भन्छ?
ओ, छोरा चाहिँ कहाँ पुगिसक्यो?
आले युङ्गाची।
आले मगर।
कासा तुक कानेउ। कासा तुक कानेउ। माइजू।
सानो।
माइजूलाई त फेरि म जुम गरी गरी देखाउँछु। आउनु बेबी। ल, दुईटा पो ल्याउनु भयो त काकाले।
देखा न काकाको। ममतालाई पनि पठा न। काकाको देखा न। काकाले डिउ ल्याउनु भयो।
बसन्ती। हाम्रो काकाले चाहिँ यहाँ डिउ ल्याउनु भयो, यहाँ हामीलाई खानुको लागि। डिउ र स्प्राइट ल्याउनु भएको?
यो त खाएको।
म त खाँदिनँ पानी।
खोइ गिलास ल्याऊ भनेको।
ममता ल हेर, यी काकाले त हामीलाई त यहाँ डिउ, उ त्यहाँ स्प्राइट। यहाँ हामीलाई स्पेसली मलाई भेट्न आउनुभएको मेरो दिदीहरू आज यहाँ बसौँ भनेको, बसौँ भनेको, बसौँ। बसौँ, बसौँ भनेको। के साह्रो हो, के साह्रो हो। यहाँ आउनु, फोन नगर्नु के? हे। आइफोन ल्याउनु नि।
सायन, नमस्ते गरिदेऊ मम्मीलाई।
छिटो।
नमस्ते।
बेटी फार हुँदैन अरे नि यस्तोमा नि।
आइफोन ल्याउनु न।
सायनको मम्मी।
हेरौँ आइफोन।
मेरो छोरो त।
कस्तो खालको छ हौ?
ज्वाइँलाई भिडियो पठाइदिइहाल।
आइफोन ल्याउनु त।
यहाँ छोरालाई उयो छैन, एकैचोटि भिडियो मात्र बना बना गर्छ।
आइफोन ल्याउनु न हौ, हेरौँ। ओ दिदी, अघि भोकै गएको थियो मेरो बाख्राहरू, अहिले यस्तो भुँडी अघाएर आयो। आम्मा, ऊ त सेतो चाहिँ मेरो हो नि फेरि। सेतो र यो, सेतो र यो अनि कालो। बुवाले अहिले चाहिँ सायन अनि हाम्रो माया दाइको यहाँ फोटोसुट हुनु लागेको छ।
खोइ हाम्रो फोटो चाहिँ।
हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ।
ऊ फेरि उता पो फर्कायो।
हामी पनि यहाँ लुङ्गिन लगाएर आज लुङ्गिनमा टिकटक बनाउने भनेर।
हामी कट्टुमा बनाउने आज। ल ल, आज सायन्द्र हामी यो त खोले नै भइसक्यो अब त।
लुङ्गा ल ग्रान्ड पार्टी हुनेवाला छ यहाँ चाहिँ।
ल
यहाँ हेर्दा भाइ
कस्तो दामी लाग्यो क्या हर्दीले।
हो। त्यो हामी त आइपुग्यो हुन्छ मसी। खोइ त दाजु?
हजुर दाइ माथि टाढमा हुनुहुन्छ भाइ।
लु
अनि नानी नल्याउनु भएको, ठुलो मम्मी ठुलो बाले नल्याउनु भएको?
आज हाम्रोमा पाहुना भर्खर आउनु भएर भाउजू मामाहरू आउनुभएको छ, दिदीहरू आउनुभएको छ, त्यही भएर
अहिले भर्खर आउनु भएको।
दिदीहरू त बिहानै आउनुभएको देखेको मैले, टेम्पूमा बस्छ नि त।
ऊ मामा आउनुभएको छ। अनि
ए गुटुटु हुँदैन के भाउजू।
हाम्रो छ्यामाको घरमा यसरी हामीलाई इन्भाइट गर्नुभएर माछा यति दिनुभएको छ। यो चाहिँ फ्राई माछा, एक फ्राई माछा अनि यहाँ अचार छ अनि डिउ।
यो त फ्राईमा चाहिँ यहाँ खाएर खाइहाल्नु पर्छ।
लु खान त।
भात पनि दिएन, भात पनि।
हेर नाटक छ के साह्रो दामी छ।
ए मिठो।
अनि यता कान्छा दाइ चाहिँ के साह्रो हौ लुगा चाहिँ।
फेरि काले आयो, काले आयो फेरि।
अँ गोरो आएको छ अहिले। हाम्रो दाजु चाहिँ लजाउनुहुन्छ।
अनि भलमा पनि है बेइज्जत गर्ने हो नि त बहिनीले, होइन?
अनि यता भाउजू अनि छ्यामा हुनुहुन्छ।
लु यहाँ
अब
अनि अब चाहिँ म खानु पर्यो। यस्तो दामी छ यहाँ माछा।
खानु मन
यहाँ चाहिँ वर्षै पछि म आएको बेला जहिले छ्यामाले भक्कु माछा खुवाउनुहुन्छ।
माछा
अब यस्तो यहाँ गरेर
सानो माछा के ठुलो माछा भए पो नानी
छ्यामा सानै सानो सानै झिक्नु भयो माछा।
अनि के छैन त ठुलो।
अङ्कल है खाने बेलामा
भर्खर लाग्नु भएको रहेछ है।
अस्ति हुँदा
यसो त घाटो लाग्छ नि त तपाईँलाई।
यस्तो दामी
छिप्पिएको त्यो मना परेन नानी सानो
हो र? ए
ठुलोको हड्डी टोक्नै सकेन।
अनि ऊ खाने भाइ
यस्तो मिठो बनाउनु भएछ हाम्रो भाउजूले।
कस्तो ठिक्कको छ, कस्तो मजाको बनाउनु भएछ हौ।
त्योभन्दा तितो छ भाइ। अब
यत्रो माछा यहाँ फेरि खाना अचार दाल दिनुभएको छ हाम्रो भाउजूले। कसरी खाइसक्नु भाउजू?
अनि बहिनी त खानुपर्छ बिस्तारै के।
दाइजूले भात खाने, देब्रेले माछा टिप्ने।
फोन गर्नु गर्नु त आओस् भित्र
सुन्नु भयो दाइ?
बोलाएन बोलाएन।
होइन, हाम्रो कान्छा दाइको प्रकाश दाइको आँखा बल्दैन, हाम्रो कान्छा दाइको चाहिँ किन आँखा बलेको? भाउजू के के तयार गर्नुभएको आमामा?
कान्छाले जिउ पनि कतै चार बजेर बोकेर आउनुभयो।
ल ल ल आउनु पर्यो यहाँ। ल welcome छ, welcome छ।
शनिबार पनि यताबाट हो, सालबारी पनि गएको, शनिबार पनि
भइसक्यो, एक दिन हालेर बोलाएको हो नि।
यति हामीले चाहिँ खाइसकेनौँ, जति गर्दा पनि खाइसकेनौँ।
काम गरेको, शनिबार पनि गरेको, शनिबार पनि बत्ती सरेको होइन, सब शनिबार अस्ति।
यति चाहिँ आमामा यहाँ खाना यति। अब त यहाँसम्म आइपुग्यो भाउजूले अझै पनि खानु कि खानु भन्नुहुन्छ।
उयो ल्याउनु
कम्ती खायो। यो चोखै हो माछा क्या।
के
यता हाम्रो सागर र बुहारी आउनुभएको छ फेरि अहिले। जान्छु ल सागर, बिस्तारै आउनु ल।
भाउजू छ्यामा
ल भाउजू ल, यति धेरै मिठो खुवाउनु भयो, बनाउनु भयो, अझै नभएर पनि यहाँ एक झोला भारी लगाइदिनु भएको छ।
जय मसी। सागर बुहारी
धन्यवाद धेरै धेरै हाम्रो छ्यामा, हाम्रो भाउजूलाई।
अहिले आऊ ल।
धन्यवाद। लु अब सकेन छ्यामाले त्यस्तै हो।
आमामा अब यहाँदेखि के हो छ्यामा, यहाँदेखि त बुइ कति हो कति।
के गर्नु त?
जहिले पनि यहाँ आएर माछा चाहिँ भक्कु। दाजु हात धुनु पनि दिनु भएन मलाई, भाँडा पनि आफै धुनु हुँदैछ मेरो दाजु। होइन अघि चाहिँ। ल हुन्छ दाजु, लु हाम्रोतिर नि आउँदै गर्नु है। लु कान्छा दाइ,
खोइ चप्पल कुन कुन हो?
खोइ दाइ,
यो कसको चप्पल हो कि हेर्नु त।
खोइ दाइ। ए लु।
पऱ्यो भएर भन्यो भने 2 लाख।
आज चाहिँ हाम्रो लास्ट डे भन्दाले पनि जस माइला दाईको लास्ट डे हो, त्यही भएर चाहिँ हामी यसरी
जुन चाहिँ चोक्टा मलाई नपरोस् भनेको त्यो चोक्टाहरू परिरहेछ।
विदेश जाने लास्ट डे भन्, के लास्ट डे लास्ट डे।
विदेश जाने लास्ट डे, यहाँबाट जाने लास्ट डे।
रोमानिया भोलि मै भरि भालेको डाँडमै उठेर
अनि हामी चाहिँ तल माछा खाएर आएर यहाँ दिदीहरूको चाहिँ अर्कै फेरि
अब सुभाष दाईलाई म रोमानियाको
आफू चाहिँ माछा खाएर हामीले चाहिँ खसी काटिदिएकोमा धेरै धेरै धन्यवाद।
हल्का आज उठ्यो। ए हो र, ल ल।
भिडियो बनाउनु,
अनि यता हुनुहुन्छ सबैजना।
भिडियो बनाउने हो नि त।
भाइरल हुनु मन छैन हो।
हाम्रो बुवा चाहिँ यहाँ पेरङ्गा बुन्नु हुँदैछ। यो पेरङ्गा चाहिँ हाम्रो बुवाले फेरि 5 मिनटमा बुन्नुहुन्छ होइन बुवा?
5 मिनट होइन, चिचाइ भने मात्रै
सानो भयो अलिक, यो त सिङ्गल हो।
कति मिनटमा बुन्नुहुन्छ?
गर्नु न यो मिनट।
त्यो अलिक ठुलो बुन्नु है।
घडी सकिँदैन।
घडी घडी त 5 मिनट।
के?
त्यो ठुलो।
यो देखाउनु त यहाँ बुवाले यो अघि अघि 2 मिनटमा बुन्नु भएको यो पेरङ्गी।
यो अलिक यो चेप्टो भयो।
यो चाहिँ माइला दाइले कुखुरा लाने, त्यही भएर। हामी चाहिँ अहिले खाना खाएर मस्तले यस्तो खुल्ला आकाश मुनि हावा चलिराखेको छ, गफ गरिराखेको छौँ।
सिए दाइ हो, मिसे दाइ यार।
हामी चाहिँ सब यहाँ चामलिङ बुमा खाम्चा खलक होइन के साह्रो हेलो भन्नु नि, हेलो भन्नु नि। ऊ आँखा हेर न बसन्तीको त, हेलो भन्नु नि, के साह्रो हेर न। अनि यता यता हुनुहुन्छ हाम्रो जेठा दाईहरू, यता मम्मी भाउजू। ल कान्छा दाईले चाहिँ के गर्नुभएको नाना? ए मेरो जेठा मामा हुनुहुन्छ। अनि हाम्रो मामा चाहिँ कहाँदेखि आउनुभएको? मामा चाहिँ धरानबाट फर्किनु भएको छ। अहिले पहाड हिँड्नु भएको होइन तपाईँ भोलि? हाम्रो मम्मीको जेठा भाइ, हाम्रो जेठा मामा, मेरो के हो साक्के जेठा मामा, हाम्रो जेठा मामा हुनुहुन्छ। नुन लिनु होइन हौ, हाम्रो मामा त यस्तो खतरा हिँडेको हिँडेकै गर्नुहुन्छ। सायद मेरो मामालाई तपाईँहरूले यो भिडियोबाट हेरेर चिनी पनि सक्नु भइसकेको छ भन्ने मलाई लागिरहेको छ।
भोलि मैले शुभकामना भन्नु पर्दैछ। म चाहिँ नुन लिन आएको, सुभाष भान्जा सुन लिन जाँदैछ। कतातिर चाहिँ नि, कतातिर पो भान्जा? रोमानिया। सुभाष चाहिँ सुन लिन जाने।
ल हामी चाहिँ बुमा खाम्चा खलक अहिले नबोल भनेको। अहिले बुमा खाम्चा खलक हामी चाहिँ रातिको 11 बजिसक्यो र पनि
यस्तो
यस्तो हावा चलिरहेको छ यहाँ, यस्तो खुल्ला ठाउँमा हामी चाहिँ गफ गरिराखेको छौँ। ल सबैले हात उठाउने है, हाई हाई भन्ने सबैले हात उठाएर, हात उठाएर।
रोमानिया जाने हाम्रो भान्जाको पार्टी खाएको हामीले।
ल है, ल ल मम्मी नाच्नु हुँदैछ त, बुवा पनि नाच्नु नि उठेर। लु नाच्नु न, टिकटक त बनाउनुहुन्छ त। ए बुवा लु नाच्नु त, नाच्नु नि।
म लाटो र नाच्नु।
लाटा मान्छेले मात्रै नाच्छ।
मेघे लाटा जस्तो नाच्छु नि रगना।
म माघी खाने मान्छे हुँ। म त्यति
हाम्रो चाहिँ फेरि भेट भयो भने यति दामी गफ जान्छ होइन, हामीलाई चाहिँ फेरि ड्यु फेरि हामीलाई चाहिँ।
उता माइलाले देखो, माइलाले, माइला पनि देखिने।
मेरो पनि देख्ने छ।
त नि बुवा त। हाम्रो बुवा रोहित कुमार चामलिङ राई हो, यता चाहिँ हुनुहुन्छ। बुवा रोहित कुमार चामलिङ राई भनेपछि हात उठाउनु न।
रोहित कुमार।
राई हो म।
हात उठाउनु न हात।
हो। लाल सलाम।
लाल सलाम पर्यो। यता चाहिँ माइला दाई, यता माइजू हुनुहुन्छ।
भिडियो बनाइरहेछ।